हेलो नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी उता नारायणी भ्यू टावर घुम्न जान लाग्यो, दिउँसो जान लाग्यो। दिउँसो बेसरी घाम चर्को भएको थियो कि, अहिले नि त्यस्तै छ घाम त, तपाईँहरू देख्न सक्नुहुन्छ घाम बेसरी चर्को छ। फेरि चितवनको ठाउँ यस्तो गर्मी, दिउँसो जान लाग्यो, दिउँसो चाहिँ घाम गर्मी भएर जानै सकेन कि। अनि अहिले चाहिँ हामी उता नारायणी भ्यू टावर जान लाग्यो। तपाईँहरूले कमेन्टमा कतिजनाले कस्तो बिस्तारै बोल्नु भएको, अलि चाँडै बोल्नु न दिदी जसरी भन्नुभएको रहेछ। म बोल्न त अब यस्तै हो मेरो बोली त, चाँडै बोल्न पनि सक्दैन। सकेसम्म म पछि पछि चाहिँ अलि आफूले सक्ने जति सक्दो चाँडो बोल्छु। अहिले चाहिँ यस्तै हो। कमेन्टको लागि धन्यवाद, हजुरहरूले मेरो कमजोरी बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी उता नारायणी जानु लाग्यो। हामी चाहिँ साइकलमा जान्छौँ, यहाँ दुईवटा साइकलमा जान्छौँ। हाम्रो यहाँ बोजू हुनुहुन्छ, बोजू चाहिँ चिया खाइराख्नु भएको। यहाँ हाम्रो नानी, मेरो नन्द नानी,
माछा खाने त यहाँ जस्तो देखियो।
मेरो नानी मेरो नन्द, उहाँ चाहिँ मामा घरको बुढाको मामा घरको हजुरआमा चिया खाइनु भएको। यस्तो गर्मीमा नै हामी त गर्मीमा त चिया
इनर्जी हो बजेको चिया त इनर्जी हो।
हाम्रो बोजूको चाहिँ खाँदा नै बिहान र दिउँसो चाहिँ दुई टाइम चाहिँ चिया नै चाहिन्छ हाम्रो बोजूलाई।
प्रोटिन। म कहाँ हो त, म हेर्नु
हामी चाहिँ गर्मीले खाँदा नै खाँदैन, उता गोर्खामा नि खाँदैन म त।
म दाउरी चाहिँ सधैँ चिया खाने हो।
हाम्रो बोजू चाहिँ सधैँ चिया खाँदै चिया हाम्रो बोजूको है। बोजू कता जा भन्नुभयो अरे आज हामीलाई? कता घुम्न जा भन्नुभयो अरे?
नारायण
नारायणी?
मेरो व्हाट्सएप बिग्रेको
नारायणमा के छ?
नारायण पानी छ नि।
नारायण पानी के हुन्छ
घुम्ने ठाउँ के हो भनेको के?
खोला कोहीको घरहरू।
भ्यू टावर छ है, त्यो खुल्छै खुल्दैन होला है।
अहिले त पार्टी बनाएर थुप्रो पार्टी बनाएर।
पार्टीहरू त छ। हामी चाहिँ जान्छौँ साथीहरू, अहिले एकछिनमा चाहिँ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नलाई है त। साथीहरू हामी चाहिँ नारायणी भ्यू टावर पनि आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ यहाँनिर बाटो बनाउँदै रहेछ क्या। बाटो बनाउनलाई सबै गिटीहरू सबै थुपारेर राख्नु भएको रहेछ, भर्खर बनाउनु लाउनु भएको रहेछ। हामी चाहिँ भ्यू टावर देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ भ्यू टावर छ। हामी चाहिँ त्यहीँ जाने हो। अब खुले कि खुला छैन बरु, त्यो भ्यू टावर चाहिँ बन्द हुँदो रहेछ क्या, अहिले चाहिँ खोला खोला पनि थाहा छैन। देख्न सक्नुहुन्छ हजुरहरूले, भङ्गाइरहेको कि के को। बाटो चाहिँ यहाँ बनाउँदै रहेछ, बनाउनलाई यो सबै गिटीहरू थुपारेर राख्नु भएको रहेछ। हामी अस्ति नआउँदा चाहिँ थिएन क्या, यो सबै यस्तै कच्ची बाटो थियो। अस्ति नआउँदा नि हामी साइकलमै आएको थियौँ, त्यतिखेर चाहिँ यस्तो थिएन। अहिले चाहिँ सब बाटोहरू बनाउनु लम्बा रहेछ यता। देख्न सक्नुहुन्छ साथीहरू, तराईतिर अहिले मकै हेर्दा चितवनतिर सब कालै देखियो अहिले त। के भयो, मकैहरू चाहिँ कोही भाँचिसक्नु भएको रहेछ यतातिर, कोही भाँचिसकेको, कोही भर्खर यत्रो यत्रो, कोही ठुल्ठुलो भइसकेको रहेछ। अब त्यहाँनिर गेट पनि देख्नुहुन्छ तपाईँहरूले, ऊ त्यहाँ अगाडिको गेट हो, त्यहाँ अगाडि चाहिँ गेट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ गेट। हामी चाहिँ त्यहीँबाट भित्र जाने हो। त्यसको उतापट्टि चाहिँ नारायणी खोला छ। अब त्यो गेट चाहिँ खुल्लै हुन्छ कि माथि जाने, माथि टावर जाने ढोका चाहिँ बन्द हुन्छ। अस्ति न चाहिँ हामी त्यहीँ जान भनेर आएको, त्यतिखेर चाहिँ बन्द थियो, त्यो गेट खुल्या थिएन। अब अहिले खुल्या छ कि खुल्या छैन गएपछि थाहा हुन्छ। चितवनमा चाहिँ यस्तो गर्मी छ कि मलाई अब 2-4 दिन बसेर काली हुने भयो भन्थ्यो। कुन त सेतो थियो र कुन त गोरी थियो र, हुन त नाम मात्रै गोरी थियो, मान्छे त काली नै छु कि। चितवन गएर अब चितवनको घामले काली हुने भयो भन्दै थियो मलाई भाइहरूले चाहिँ। काली त म यसै थिएँ कि, त्यही पनि ठिकै छ, के गर्नु त अब काली भएर मन पराएर लिएर आइहाल्नु भयो बुढाले। अब काली भए पनि गोरी भए पनि केही मतलबै छैन, कसको लागि राम्रो हुनु पऱ्यो र राम्रो हुनुपर्ने भनेको त्यही बिहेभन्दा अगाडि त्यही बुढाको लागि थियो। अब बुढाले बिहे गरेर ल्याइसक्नु भयो, अब चाहिँ मतलबै छैन, काली भए पनि राम्री भए पनि नराम्री भए पनि। ए हामी चाहिँ आइसक्यौँ, हाम्रो मिस्टर चाहिँ जानु भइसक्यो। म चाहिँ यहाँनिर भिडियो बनाउन भनेर साइकल डोराउँदै आएको। यहाँ मेरो साइकल चाहिँ टावर चाहिँ त्यही रहेको छ। हेर्दै गर्नु साथीहरू, मलाई अप्ठ्यारो भयो डोराउँदै भिडियो गर्नलाई अप्ठ्यारो भयो। अहिले उता भित्र पुगेपछि हजुरहरूलाई देखाउने छु, हेर्नु होला है। फाइनल साथी म चाहिँ गेटभित्र पनि पसिसकेँ। हाम्रो मिस्टर त कता पो जानुभयो, म एक्लै छोडेर। है म चाहिँ गेटभित्र आइसकेँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ भित्र गेटभित्र छिरिसकेपछि टावर चाहिँ यही हो साथीहरू, टावर चाहिँ यही रहेको छ। अब उतापट्टि चाहिँ किन नारायणी नदी रहेको छ। यता चाहिँ बाख्राहरू चराउनु हुँदो रहेछ, बाख्राहरू चरिरहेछ। उता चाहिँ सब हामी चाहिँ नारायणी खोला पनि आइसक्यो। खोला होइन, खोला त हो कि किनार हो। नारायणी खोलामा नि आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, सानो रहेछ नदी नि, सानो हो, पानीहरू सुकेर अहिले खोला त। यो चाहिँ अलि ठुलो होला, उता उता चाहिँ सानो सानो हो। यहाँ चाहिँ अलि ठुलो ताल जस्तो हो, यहाँ चाहिँ ताल जस्तो हो, उता उता चाहिँ सानो बगेर आएको। ऊ पारी पारी सब सुकेर केही छैन अहिले त। साथीहरू यहाँ हामी चाहिँ खासमा टावर जान, टावरमा घुम्न भनेर आएको। टावर चाहिँ खोलै रहेनछ। हामी अस्ति नै त्यसै फर्क्यौँ, आज पनि त्यस्तै होला, टावरै खोला छैन यहाँ, सब बन्द रहेछ क्या टावर चाहिँ। झन् माथिबाट कस्तो राम्रो भ्यू देखिन्छ होला भनेर घुम्न आएको छैन। अस्ति पनि यसरी नै किनार किनार हिँडेर घर फर्क्यो, अहिले पनि त्यस्तै हो, छैन भाइ। जहिले यस्तै हो कि खोइ। हजुर उता बोजूले चाहिँ पैसा तिरेसी चाहिँ खोल्छ भन्नुभएको थियो, अब कति तिर्ने हो के गर्ने हो यता बाहरूलाई नि सोधिनँ कति तिर्नुपर्छ कुनि, बा दुईजनालाई एक दुईजनालाई मात्रै नखोलिदिने हो कि यो चाहिँ खोला रहेनछ अहिले। अब कहिले पो खुल्छ। अस्ति नै आएर हामी यहीँ टावर घुम्न भनेर आएको, त्यतिखेर अनि त्यसै फर्क्यो, अहिले पनि त्यसै त होला नि। अब यही नदी यही नदीको किनार किनार हिँड्ने अनि घर फर्किने होला अब आज नि। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ उता सबै सुकेर क्या बालुवा गिट्टी बालुवा मात्रै छ, यता यता चाहिँ अलिअलि सासानो बगेर आएको हो। यहाँ चाहिँ अलि ठुलो, सबैभन्दा ठुलो भएको चाहिँ यहाँ रहेछ। घाम फेरि त्यस्तै हो, टलक्क टल्केको, 5 5:30 भइसक्यो, त्यस्तै हो। आज पनि त्यत्तिकै भयो साथीहरू, कहाँ जानु त अब, यत्तिकै किनार किनार हिँडेर मात्रै फर्किने कि झन् माथि टावरबाट कस्तो राम्रो तल राम्रो भ्यू देखिन्छ होला भनेको त आज पनि टावर जान नपाइने भयो। यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ, यता चाहिँ यहाँ यो सब बस्ने ठाउँ, उता चाहिँ सायद खाजा खाने ठाउँ होला, उता गेट भइहाल्यो। यता चाहिँ सासानो बस्ने ठाउँ, पार्टी जस्तो चौताराहरू रहेछ। यी सबैभन्दा ठुलो यहाँको मेन ऊ भनेकै यो भ्यू टावर भिजिट गर्न आउने रहेछ क्या। के टोल भन्छ खै यसलाई, के टोल भन्छ त्यो चाहिँ थाहा भएन। अब हेर्दै गर्नु होला हामी कहाँ कहाँसम्म पुग्छौँ, के के गर्छौँ, हेर्दै गर्नु होला है साथीहरू। साथीहरू यता चाहिँ के भन्छ अरे, अलि यतापट्टि आएर चाहिँ यहाँ तल खोलामा आउने बाटो पनि रहेछ। ऊ यहाँ देख्न सक्नुहुन्छ, ऊ यहाँ बाटो रहेछ कि यता तल आउने चाहिँ। म चाहिँ तल पनि आइसकेँ हेर्नु है। म त्यहाँ तल कसो पानी तिर्खा पानी खानुहुन्छ नला है, यो पानी खानुहुन्न?
पानी तिर्खा ल्याइराखेँ, हामी चाहिँ तल जान्छु। म अस्ति नेपाली आउँदाखेरि नि तल जाऊँ न भनेको यता चाहिँ आएको थिएन क्या, यतापट्टि आएको थिएन, हामी उतै उतैबाट फर्केको थियौँ। यता चाहिँ बाटो रहेछ, हामी यता आएको थिएन कि, यता चाहिँ बाटो रहेछ, यता तल आउने। कस्तो तल आउनु मन लागेको थियो। फाइनली म चाहिँ तल खोलामा पनि आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले किनार खोलातिर। उता चाहिँ घाँस काटेर कि के गरेर आउनु भएको रहेछ, कस्तो अँध्यारो देखियो। यहाँ चाहिँ खोलामा नि आइसकेँ। यहाँ माछाहरू गोहीहरू हुन्छ भन्थ्यो, अलि उता उता चाहिँ छ होला, यता यता उता माछाहरू पनि रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। म पानी तिर्खा लगाइरहेको, पानी खानुहुन्न अरे, फोक गर्न फोक गरेर त्यही पनि बगाएर लग्यो भने मलाई अहिले बगाएर त लाँदैन होला नि त यत्रो खोलामा त। ऊ माछा नि हो सानो माछा नि छ हौ, हेर्नु न। यहाँभित्र चाहिँ कति धेरै माछाहरू छ भने चिप्लेर लड्दैन त होला नि, लडे पनि नबगाए त हुन्थ्यो। अब हामी चाहिँ यहाँबाट गएर खाजासाजा खान्छौँ, त्यसपछि घरतिर लाग्छौँ। हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ भ्यू टावरबाट फर्किसक्यौँ। अब हामी चाहिँ खाजा खान लाग्यौँ। अब खाजा भनेको त्यही चटपट पानीपुरी हुन्छ होला। यहाँ चाहिँ हाम्रो दिदीले बनाइराख्नु भएको। अब हामी चाहिँ अहिले एकछिनमा दिदीले बनाइसक्नुहुन्छ, अनि त्यसपछि हामी चाहिँ चटपट पानीपुरी खान्छौँ। हामी चाहिँ दिदीले चटपट पनि बनाइसक्नु भएको छ। अब पानीपुरी बनाउनु भएको छ। चटपट यहाँ देख्नुहुन्छ कस्तो बासा। ल चेस चेस हो नि त। फर्स्ट बाइटमा लगिन आएछ। पिरो नहालेको ल टक्क भयो, कस्तो मिठो भयो। मैले पिरो त्यति खानु सक्दैन नि त, छैन त्यति ठिक्क भयो।
पिरो भएछ नानी?
म पिरै खाँदिनँ क्या, त्यही भएर
मलाई एउटा मात्रै हालेको।
नखानु तपाईँ मात्रै खानु। हामी चाहिँ अब खाजा खाइसकेर साथीहरू घर जान्छौँ। अब एकैचोटि हजुरहरूलाई म घरमा भेट्नेछु, हेर्दै गर्नुलाई त। साथीहरू हामी चाहिँ खाजासाजा खाएर घर पनि आइसकेको छौँ। आज गएको चाहिँ हामी माथि नारायणी भ्यू टावर थियो कि, त्यहाँ चाहिँ हामी जान पाइएन। त्यसरी नै अस्ति चाहिँ किनार किनार घुमेर आयो। अब अहिले चाहिँ हामी घर आइसकेको छौँ। अब खानासाना बनाएर के के काम हुन्छ गर्नुपर्छ। आजको लागि चाहिँ यति नै। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि सधैँ खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस्त नमस्ते, बाई।